नेपाल प्रहरीका नवनियुक्त प्रहरी महानिरीक्षक आईजीपी चन्द्रकुबेर खापुङलाई दज्र्यानी चिह्न प्रदान गरिएको छ। बिहिबार गृह मन्त्रालयमा आयोजित एक समारोहबीच गृह सचिव गोकर्णमणि दुवाडीले खापुङलाई आईजीपीको दज्र्यानी चिह्न लगाइदिनु भएको हो। यही भदौ 13मा बसेको मन्त्रिपरिषद बैठकले खापुङलाई नेपाल प्रहरीको 32औं महानिरीक्षक नियुक्त गर्ने निर्णय गरेको थियो। दज्र्यानी चिह्न सुशोभन कार्यक्रममा नवनियुक्त आईजीपी खापुङले देश र संगठनका लागि आफू समर्पित हुने बताउनुभयो। उहाँले सकेको राम्रो गर्ने तर नराम्रो नगर्ने उल्लेख गर्नुभयो। प्रहरीमा रहेर संगठन विपरीतको काम गर्नेलाई दबाव र प्रभावमा संरक्षण नभई काम कारवाहीको दायरामा ल्याएर अन्यलाई सबक सिकाउने सके संगठनको मान कायम रहने उहाँको भनाइ छ।
प्रहरी जस्तो पवित्र सेवालाई आफ्नो स्वेच्छाले रोजेर प्रारम्भ भएको मेरो व्यावसायिक जीवन आज करिब 3 दशक लामो सङ्घर्षपूर्ण र कठिन कालखण्ड पार गर्दै एउटा यस्तो उचाइमा पुगेको छ जहाँ पुगेर मैले सङ्गठनबाट अब बिदा लिनुपर्ने बाहेक केही छैन। तेह्रथुमको गाउँबाट निस्किएको मेरो यात्रा आज नेपाल प्रहरीको सर्वोच्च पदमा पुग्न सफल भएको छ। मेरा जीवनको यो यात्रामा मसँग कुनै महत्वाकांक्षा र प्राप्तिको मोह तथा अभिलाषाले पछ्याउन सकेन, तर परिश्रम र मेहनत गर्ने उच्च आचरण र निर्भीक रहने प्रतिज्ञाले मलाई सधैँ दिशानिर्देश गरिरह्यो। यसैले आज म निर्भीकताका साथ भन्न सक्छु, अब बाँकी अवधि मलाई मेरो लागि भन्दा पनि जन्मभूमि, सङ्गठन र यसमा आबद्ध सकल दर्जाका हितका खातिर समर्पित हुनेछु भन्ने विश्वास समेत दिलाउन चाहन्छु। म प्रण गर्छु, सकेको राम्रो गर्छु तर नराम्रो गर्ने छैन। आज मैले भन्नै पर्दछ, हामी सामु अपराधका गहन चुनौतीहरू देखा परेका छन् र थप नयाँ नयाँ चुनौतीहरू देखा पर्दैछन्। परम्परागत अपराध नियन्त्रण र अनुसन्धानका लागि तयार भएका हाम्रा संसाधन कामयाब हुन नसक्ने अवस्थाहरू देखिँदै आएको छ। यसतर्फ तपाईँ हामी समयमै सचेत हुन आवश्यक देखिन्छ। आर्टिफिसियल इन्टेलिजेन्स, साइबर, क्रिप्टोकरेन्सी, यो ड्रोनहरूको मिसह्यान्डलिङ लगायत अब यो वर्तमान यो ग्लोबलाइजेसनको परिस्थितिमा यो ट्रान्सनेसनल क्राइमहरूले हाम्रा नियन्त्रण र अनुसन्धानको क्षमता समयमा नै अभिवृद्धि गर्नुपर्ने जरुरत देखाएको छ। अबको दिनमा टेक्नोलेड पोलिसिङ, टेक्नोलोजीबाट लिड भएको पुलिसिङ, अन्तर्देशीय सहकार्य र समन्वय एवं साधन स्रोत सम्पन्न प्रहरीका रूपमा स्तर वृद्धि गराउन समय भएको छ। यसतर्फ तालुक गृह मन्त्रालयले नेतृत्वदायी भूमिका निर्वाह गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। श्रीमान गृह सचिवज्यू एवं उपस्थित विशिष्ट अतिथि महानुभावहरू, केही सीमित प्रहरी कर्मचारीहरूको गैर व्यावसायिक गतिविधि, अनुशासन विपरीत क्रियाकलापले समग्र सङ्गठन र मन्त्रालयले पनि पटक पटक जवाफ दिनुपर्ने परिस्थिति आएको छ। हरेक सभ्य समाजको बनावटमा देखिने विभिन्न गुण र अवगुणको विद्यमानता नेपाल प्रहरीमा पनि छ भनेर स्वीकारोक्ति गर्नु मलाई कुनै हिचकिचाहट छैन। तर पेसागत आचरण विपरीतका क्रियाकलापलाई लुकाएर, छिपाएर, दबाव वा प्रभावमा परेर तिनको संरक्षण गरेर होइन, तिनलाई कारबाहीको दायरामा ल्याएर अन्यलाई पनि सबक सिकाउनमा नै नेतृत्वको मान र समग्र सङ्गठनको सम्मान रहन्छ भन्ने मेरो विश्वास छ। यसमा नेपाल तालुक मन्त्रालयको पूर्ण सहयोग हुनेछ भन्ने विश्वास रहेको छ। साङ्गठनिक सुदृढीकरण, आन्तरिक शुद्धिकरण, निष्पक्ष मूल्याङ्कन, अवसरहरूको समान वितरण, पदोन्नति तथा तालिम लगायतका वृत्ति विकासको प्रक्रिया पारदर्शी बनाउन आवश्यक छ भनेर हामीले महसुस गरेका त छौँ, तर हामी सबैले त्यसका लागि के कस्तो भूमिका निर्वाह गरेका छौँ र गर्नेछौँ भन्ने कुरा महत्त्वपूर्ण हुनेछ। यसैले यसमा भन्ने भन्दा पनि गर्ने कुरामा म विश्वास राख्दछु।
त्यस्तै गृह सचिव गोकर्णमणि दुवाडीले सरकारले राखेको अपेक्षा प्रहरी संगठनले पूरा गर्ने विश्वास व्यक्त गर्दै सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभयो। शान्ति सुरक्षाका साथै सुशासन कायम गर्न प्रहरीको अहम भूमिका रहेकाले सबै नागरिकलाई सुरक्षित महसुस गराउनु सबैको कर्तव्य भएको उहाँले बताउनुभयो।
नेपाल सरकारले तपाईँको कार्यक्षमता, कार्यदक्षता, ज्येष्ठता लगायतका आधारमा नेपाल प्रहरी जस्तो महत्त्वपूर्ण निकायको सर्वोच्च पद सङ्गठन प्रमुख प्रहरी महानिरीक्षकको पदमा नियुक्त गरी महत्त्वपूर्ण जिम्मेवारी प्रदान गरेको छ। यसको लागि पुनः तपाईँलाई बधाई दिँदै तपाईँको कार्यकालमा सरकारले तपाईँप्रति राखेको अपेक्षा र विश्वास पुरा हुनेछ भन्दै तपाईँको कार्यकालको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मुलुकमा शान्ति, सुरक्षा, सुव्यवस्था र अमन चैन तथा सुशासन कायम गर्न, अपराध नियन्त्रण गर्न र सामाजिक न्याय कायम गर्न प्रहरीको अहम भूमिका रहेको छ। आम नागरिकले सुरक्षित छु भन्ने महसुस गराउनु नै हामी सबैको कर्तव्य हो। आम नागरिकको नजिक रहेर उनीहरूको सुख दुःखको साथी बन्न सक्नु नै प्रहरीको प्रभावकारिता मापनको आधार हो जस्तो लाग्छ। तसर्थ तपाईँको कार्यकालमा नेपाल प्रहरी सङ्गठनले आम नागरिकमा अझ राम्रो छाप बसाल्न सफल होस्, नेपाल प्रहरीको साख अझ बढी राम्रो बनाउन सफल हुनुहोस्, सकल दर्जाका प्रहरी कर्मचारीको मनोबल उच्च बनाई नेपाल प्रहरी सङ्गठनको गठनको उद्देश्य पूरा गर्न सफल हुनुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
खापुङले 2052 कार्तिक 27 गते प्रहरी निरीक्षकबाट सेवा प्रवेश गर्नुभएको थियो।